अर्को हातले म गएको काममा ल।
कहिले म
पछि आउनु ल।
बाई भन अजालाई। खै अजालाई पुप्पा गर।
लु।
पुप्पा गरिराख अजालाई।
ल।
मिस you अजा भन न।
पछि आउनु ल।
ए, कति मिस गर्छ हामीलाई।
यसलाई कराउने हुँदैन।
अब माथि वाक्कै पार्छ है। मेरो सामानहरू हो यो चाहिँ, माथि घर लाने हो। यो हिजो बहिनीहरूले ल्याइदिएको थियो नानीलाई। भात खाएर त मजाले सुत्ने हो। मलाई निन्द्रा पनि लागिरहेछ, के भयो भयो। तलबाट आएर होला हौ, अल्छी छ। कस्तो दामी। कलरहरू पनि फेड भएको छैन होइन, कलर पनि फेड भएको छैन है। कस्तो दामी कलरहरू देखिरहेछ। फुलहरू यस्तो दामी फुलै। तपाईँहरूलाई म एउटा चिज देखाउँछु ल। दिबुको सानोको ज्याकेट। फर्स्ट टाइम होला मेरो भान्जीले कुच्चाउँदैछ, मलाई काम सघाउँदैछ। म किनभने कुच्चाउँदिनँ नि त कि, मलाई बल पर्छ होला भनेर उसलाई कुच्चाउनु लगाएको, कुच्चाउँदो रहेछ है। किन लजेर खान्छ नि, लजाइरहँदो रहेछ। मेरो सामानहरू हो यो चाहिँ, माथि घर लाने हो। यो हिजो बहिनीहरूले ल्याइदिएको थियो नानीलाई। यहाँ करेन्ट छ, यो अस्ति बुधबारेमा किनेको मुराई, मुराईको डल्ला। आपा र आमाले पुरा मन पराउँछ, त्यही भएर। मेरो यो हो, आमाले मुन्टा टिपिदिनु भएको छ। यहाँ फर्सी, ए फर्सी पनि लान्छु, फर्सी तर हाम्रो घरमा खाँदैन, तर पनि लगेको मैले। यहाँ चाहिँ छ ए अम्बक, अदुवा, यो बिँ, यो मुन्टा। मेरो माथि लाने सामान ब्याग ड्याममै हुने रहेछ।
खै अर्को हातले म गएको काममा ल।
कहिले म
पछि आउनु ल।
बाई भन अजालाई। खै अजालाई पुप्पा गर।
लु।
पुप्पा गरिराख अजालाई।
ल।
मिस you अजा भन न।
पछि आउनु ल। टिका, ए, यहाँ टिका लाउनु पर्ने।
अजाको त मुखमा खान्छ, अजीलाई खाँदैनौ? अजीलाई खाँदैनौ? खुवाउ न अन्त अजीलाई। गर।
ल।
मुई। हुन्छ।
अरू कता कता खाने?
ला, पाउडरहरू। खै यता फर्का न, ड्रेस देखाइदिउँ तिम्रो, तिम्रो ड्रेस। अझै खै। लु, ड्रेस देखाउनु, यहाँ देखाउन। यी बोजूले ल्याइदिनु भएको है हङकङबाट दिबुलाई यो लुगा चाहिँ। देखाइदेऊ न औ। बोजूले ल्याइदिनु भएको, गुरुङ डाँडाको बोजूले है। कसरी जानु औ? म पनि रेडी भइसकेँ हो, अब म पनि जान आँटेको। मलाई कस्तो देखेछ? यो एकपल्ट यो घाममा बनाएको म पनि। कस्तो दामी देखेर है निलो। आहा, टमाटर बडे मजेदार। के गर्दैछस्? यस्तो गरेर चाहिँ रेडी भइसकेँ म चाहिँ हो। अब 10 बजी आउँछ गाडी।
ल नानी।
जाने।
ए नानी।
ए, अजीले पैसा दिँदैछ नानी। Thank you भन, दुई हात, दुई हात। Thank you भन। खै अजीलाई अन्त पुप्पा गरेको। भोलि पर्सि आउँछु ल अजी भन।
खै?
मेरो सामान चाहिँ यी दुई झोला भयो, भन्दा भन्दै पनि दुई झोला भयो। गह्रौँ गह्रौँ छ।
म चाहिँ यही ब्याग बोक्नु पर्यो। अर्को ब्याग चाहिँ मैले आमालाई छोडिदिइराखेँ, किनभने आमालाई सजिलो लाग्यो अरे नि त त्यो अर्को चाहिँ कि। अन्त म यही बोकेर जान्छु। अब चाहिँ हामी चाहिँ दसैँमा मात्रै आउँछु हो। अब एकैचोटि। मेरो पङ्स, मेरो पङ्स। ल्याऊ, मै राखिदिन्छु ल, हराउँछ। कस्तो घाम लागिरहेछ। म चाहिँ फ्रुट खान आँटेको छु guys. Hi everyone, good morning. अन्त यो चाहिँ मेरो, आज चाहिँ मेरो सेकेन्ड डे हो। हिजो आएर चाहिँ मैले भ्लग बनाउनु पाइनँ होइन, त्यसको लागि I'm so sorry. अन्त मेरो अझै एउटा भ्लग पनि छ होइन, त्यसमा ज्यादै भयो। मैले हिजोकै आएको भ्लग चाहिँ त्यसमै एड गरौँ भन्दै थिएँ, त्यो भ्लग चाहिँ एकदमै लामो हुने रहेछ होइन। अन्त म चाहिँ अब यही यो आज र हिजोको आधा चाहिँ एड गरिकन हाल्छु हो। अन्त तपाईँहरूले हेर्नु होला, मैले भ्लग एडिट गर्नु पनि पाइनँ, हिजो चाहिँ हाल्नु पनि पाइनँ हो। अन्त अहिले चाहिँ वेदर कस्तो भइरहेछ भन्दाखेरि चाहिँ एकदमै पानी परिरहेछ। म तपाईँहरूलाई यहाँबाट भ्यू दामी देख्छ, म तपाईँहरूलाई देखाउँछु ल। तर यस्तो वेदरमा त राम्रो देख्दैन हो, अब पानी पर्दैछ अब, तर म देखाउँछु। फर्स्ट म यो खाइहाल्छु ल, त्यसको बाद देखाउँछु। गाइस, पानी पर्दै रहेछ हो। पानी परेर चाहिँ घाममा चाहिँ दामी देख्थ्यो यहाँबाट भ्यू हो। आज चाहिँ पानी परेर यस्तो भइरहेको छ। अब कुनै दिन देखाउँछु म यहाँ तपाईँहरूलाई, एकदमै दामी भ्यू देख्छ हो। ए, फोन झऱ्यो भने फेरि गयो, मलाई मार्छ। यस्तो दामी देखिरहेछ है। फर्स्ट टाइम होला मेरो भान्जीले कुच्चाउँदैछ, मलाई काम सघाउँदैछ। म किनभने कुच्चाउँदिनँ नि त कि, मलाई बल पर्छ होला भनेर उसलाई कुच्चाउनु लगाएको, कुच्चाउँदै रहेछ है। कुच्चाउ। यहाँ सुप छ हाम्रो लाङ्साको हो। अब भोक लाग्यो नि त मलाई, याङजमलाई चाहिँ हो, खाना खान्छु। मलाई झन् कस्तो भोक लाग्यो। अघि रोटी, दुध, फ्रुट्सहरू खाएर पनि भोक लाग्यो। आप्पा, ए, आमा र नानी चाहिँ उता गएको छ, आप्पा चाहिँ तल घर गएको छ हो। अन्त मलाई चाहिँ भोक लाग्यो, याङजमलाई पनि भोक लाग्यो होइन? किन आएको छैन? हँ? किन लजाएर खान्छ नि, लजाइरहँदो रहेछ बित्थामा। भोक लाग्यो, 12:30 भइसक्यो हो। मलाई चाहिँ किन आज चाहिँ छिट्टै भोक लाग्यो। तिमी के
अस्ति चाहिँ फेरि मैले मासु डढेको थियो कि, मासु डढेको थिएँ नि त कि, ग्यास चाहिँ सानो पार्नु भनेको थियो कि, अन्त पानी झरीमा
अब आप्पा पनि थुनियो पानीले हो, आमा र नानी पनि थुनियो। अब पर्खिरहनु भएन, फेरि खाना चिसो हुन्छ हो। त्यही भएर चाहिँ म र याङजम चाहिँ खाइहाल्छु।
ऊ आयो।
ए, आइपुग्नु भएछ आमा र नानी पनि हो। तिम्रो देऊ ल। तिम्रो खाएँ, हामी चाहिँ त्यसो भए अहिले खानु ल।
ल। उयो के खाएँ?
भर्खर मैले भाँडा धोइसकेँ गाइस, खाना खाएर। गाइस, हामी चाहिँ कति दिन बाद चाहिँ हो, म चाहिँ सक्दैन, यसरी हान्नुपर्छ है। दिदीले पनि के के गर्नु ला, जाँदैन नानी, बिग्रेछ नि। अहिले एकछिनबाट बनाइदिन्छु, छोरा राख, अहिले माथि लगेर जानुपर्छ। गाइस, म चाहिँ कति दिन बाद चाहिँ फेरि हाम्रो पहिलाको घरमा आइरहेको छु होइन। त आमा पनि घरमै हुनुहुन्थ्यो नि त, अन्त जाउँ भन्नुभयो। अन्त मलाई पनि कस्तो हेर्नु मन लागिरहेको थियो आफू बसेको घर होइन, माया हुन्छ। अन्त जाउँ भनेर चाहिँ आज आएको छु हो। अब घरको हालत देखेर चाहिँ कस्तो लाग्यो मलाई, पहिला त कस्तो चिटिक्कै देख्थ्यो हो, अनि अब सबै लगिसकेर सामानहरू लाँदा कस्तो बिरुप देख्छ घर बाहिरबाट चाहिँ, तर पनि अहिलेसम्म मान्छे बस्दैछ त्यस्तो खाले देख्दो रहेछ। म तपाईँहरूलाई देखाउँछु ल बाहिरबाट चाहिँ। ए, यस्तो राम्रै छ बाहिरबाट चाहिँ हो। अहिलेसम्म, अहिले मान्छे बस्छ जस्तै देख्दो रहेछ। यी हाम्रो फुलहरू, यो सागको बिउ हो हाम्रो हो, आमाले छर्नु भएको। यहाँ फुलहरू यी पहिला जसरी हामी बस्दा हुन्थ्यो त्यस्तै भइरहेको रहेछ। यी फुलहरू पनि कस्तो राम्रो भइरहेको रहेछ फुलहरू। यी पहिला जस्तो त्यस्तै देख्दो रहेछ घर चाहिँ, अहिलेसम्म मान्छे बसेको जस्तै देखिरहेछ, तर भित्र चाहिँ यस्तो भइरहेछ। भित्र चाहिँ दिपुको खेलाउनेहरू यस्तो बिना छरेको छ। यो हाम्रो तोसकहरू सिरकहरू हो। यो चाहिँ मिनी हाम्रो रुम। दिपु बेबीको साइकल रहेछ। लाइटहरू पनि छैन पो होला है, लाइट गइरहेको छ। मिनी मेरो फोटो। यस्तो भइरहेको छ हाम्रो रुम। अझै पनि कोही आएर बस्यो भने पनि हुँदो रहेछ हौ आमा। हेर्नु है, कस्तो राम्रो, कस्तो माया लाग्यो मलाई। दिपुको साइकल यहाँ छ। यो हाम्रो सिटिङ रुम थियो हो, यो चाहिँ किचन थियो। यस्तो भइरहेछ। लुगाहरू अझै हामीले लग्नु पनि सकेको छैन हो। मेरो यहाँ जुत्ताहरूको चाहिँ हालत यस्तो भइरहेछ कि। कन्भर्सको चाहिँ हेर न, अल स्टारको चाहिँ यस्तो गति भइरहेको छ। कहिले किनेको मैले त्यही यो जुत्ता जस्तोको त्यस्तै छ। यी मेरो हेर न, जुत्ताहरू हेर बाङ्गुङ। यी जुत्ताहरूको गति हेर, फ्ल्याटहरू एकपल्ट लगायो हो, अन्त यस्तो चिटी लागिहाल्छ। यहाँ चाहिँ हुँदै हुँदैन ठन्डामा चाहिँ बढिहाल्छ। काँक्रा चाहिँ दादा भए चाहिँ कति खान्थ्यो होला हो। ऊ यहाँ रहेछ, ऊ यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, ऊ यहाँ पनि रहेछ। चिचिला चाहिँ पुरा रहेछ नि त यहाँ। हाम्रो खोर्सानी, यी खोर्सानी चाहिँ यसरी फलिरहेछ गाइस। यी एउटै झ्याङमा चाहिँ यी कति हो कति खोर्सानी चाहिँ। के हो यो चाहिँ, के फलेको हो यो? जरिङ्गोको साग अरे। खोर्सानीको बोट चाहिँ उहाँ पनि छ। ऊ यो हाम्रो यो चाहिँ उयो कडी पत्ता हो। ऊ आमाले सिस्नो टिप्दैछ। जाला है बोजू लडेर फेरि तलै काम बढ्ला नि। ऊ यहाँ तलै टिप्नु नि बरु। हामीले हाम्रो पुरानो घर, पुरानो घर भनौँ न अब होइन, देखाइदिएँ त मैले डल्लै। तपाईँहरूलाई म एउटा चिज देखाउँछु ल। दिपुको सानो ज्याकेट दार्जिलिङको बडीले किनिदिनु भएको थियो। यो ट्याग पनि, ट्याग यो पनि निकालेको छैन हामीले चाहिँ, स्टिकर ट्याग नयाँमै सानो भइरहेको माया लाग्छ नि त के, अन्त राखिदिइरहेको थिएँ। यो चाहिँ मैले कतिवटा त मैले दिइसकेँ लुगाहरू हो। अब कतिवटा चाहिँ हुन्छ आफूलाई माया लागेर राखिदिन्छु भन्ने हुन्छ नि, त्यस्तोहरू चाहिँ मैले राखिदिएको छु हो। दिपुको सानो सानोको लुगाहरू देखाइदिन्छु ल। यो पनि छ डाङ्ग्री, यो 5 महिनाहरू हुँदा लगाउँथ्यो दिदीले। कस्तो माया लाग्छ यस्तो सानो सानो लुगाहरू दिँदाखेरि चाहिँ। अन्त दिदीको यहाँ फेभरेट छ यो चाहिँ फेभरेट। उता कलकत्तामा चाहिँ यस्तो यस्तो शीतल हुन्छ यो लगाउँथ्यो उसले चाहिँ। यो सेट, यही लुगा कस्तो ठुलो लाग्थ्यो, अहिले हेर कस्तो सानो लाग्छ। यहाँ र दिपु तिम्रो सानोको लुगा हेर, यहाँ उता, यहाँ हेर नि दिपु बेबीको लुगा। दिपुको हाफ प्यान्टहरू कस्तो क्युट छ यो हाफ प्यान्ट त, कस्तो क्युट छ। अन्त एउटा चिज पनि देखाउँछु ल म तपाईँलाई। यो कुर्ती चाहिँ मेरो कहिलेको हो भन्दाखेरि चाहिँ मलाई भित्राउँदाखेरि चाहिँ दादाले चाहिँ यो कुर्ती किनिदिनु भएको थियो हो। यो राखिरहेको छु त्यत्तिकै। ए पहिला म यतिको यस्तो लुती थिएँ, यस्तो लुटी थिएँ, अहिले त मलाई यहाँ छिर्दैन पनि यो जिउहरू त, जस्तोको त्यस्तै छ यो। यस्तो सानो जिउ छ यो। अहिले त हुँदैन पनि। बढाउने उयो चाहिँ छ, तर पनि मैले चिनो हुन्छ भनेर चाहिँ राखिरहेको। टिप्नु हुँदैछ हाम्रो आमाले। यता हेर्नु त बोजू। सिस्नो टिपेको।
Hello guys.
Nepali खाना भन्नु न।
नेपाली खाना ढेँडो र सिस्नो आज मजाले खानुपर्छ बेलुका।
आजको डिनर।
आजको बेलुकाको डिनर।
यहाँ बसेर बात गर्छु। यस्तो भएछ हाम्रो चाहिँ घर अहिले हो। अन्त कस्तो आउनु मन लागिरहेको थियो मलाई चाहिँ कहिलेदेखि हो। अन्त अस्ति त्यतिकै भयो, आउनै पाइनँ म। अन्त आज कति 1.5 महिना, त्यस्तै 1.5 महिनाहरूमा ज्यादै भयो होला हौ नआएको। 1.5 महिना बाद चाहिँ म आएको यहाँ हो। अन्त अब एउटा सामान हराइरहेछ मेरो चाहिँ हो, त्यही खोज्नु पनि आएको म चाहिँ। अब कहाँ खोज्नु, लाइट पनि छैन हो आजभोलि, लाइट पनि गइरहेछ हाम्रो चाहिँ। यो हाम्रो लाइटहरू चाहिँ तर सबै निकालेको छैन है, यहाँ पनि छ हो लाइट। अन्त म चाहिँ यहाँ बसिरहेको छु अहिले हो। दिबु चाहिँ यहाँ खेल्दैछ, अन्त आमाले चाहिँ उतापट्टि काम गर्नुहुँदैछ। अन्त म चाहिँ आज एउटा सामान खोज्दाखेरि चाहिँ दिबुको लुगाहरू भेटेँ सानो सानोको होइन। मैले त्योहरू देखेर इमोसनल भएँ। अब त्यस्तो सानो सानोको लुगाहरू देख्दा उयो हुँदो रहेछ होइन। मेरो पनि तपाईँहरूलाई मैले देखाएँ। त्यो चाहिँ मलाई दादाले किनिदिनु भएको थियो, भित्राउँदाखेरि फर्स्ट किनिदिएको थियो त्यो मलाई कुर्ती किनिदिएको थियो, कुर्ती, जुत्ता, अन्त स्वेटर पनि थियो। जुत्ता त हराएँ मेरो, कहाँ गयो गयो जुत्ता चाहिँ हो। अन्त कुर्ती चाहिँ आज मैले देखेँ, अन्त त्यही भएर मैले तपाईँहरूलाई भिडियोमा देखाएँ होइन। दिबुको पनि सानो सानोको लुगाहरू देखाएँ। आधी त मैले दिइसकेँ दिबुको चाहिँ लुगाहरू सानो सानो। अब एक दुईवटा चाहिँ राखिदिएको छु मैले चिनो होस् भनेर होइन। भोलि पर्सि अब मलाई पनि हेर्नु मन लाग्छ होला, दिबुलाई पनि हेर्नु मन लाग्छ होला, त्यही भएर मैले राखिदिएको छु हो। अन्त अब घर पनि यस्तो भएछ, मान्छे बसेन भने कस्तो हुन्छ, अब मान्छेले छोडेपछि होइन। अन्त त्यही लुगाहरू थियो आजको चाहिँ मेरो भ्लगमा, त्यही पहिलाको उयोहरू मैले हालेको छु। अन्त यो भ्लग चाहिँ मेरो कसरी आउँछ भन्दाखेरि चाहिँ अस्ति मैले तलबाट पनि एउटा भ्लग बनाएको थिएँ, त्यो अर्को भ्लगमा हाल्दाखेरि चाहिँ लामो हुने रहेछ होइन। अन्त मैले त्यसलाई चाहिँ अब आधी मात्रै उयो गरेर मैले हालेँ होइन। त्यो आधा भ्लग चाहिँ म यही भ्लगमा जोडेर हाल्छु हो। अन्त आज कति दिन भयो, म 3 दिनहरू, 3-4 दिनहरू भयो होला होइन। त्यसमा जोडेर हाल्छु म त्यो भिडियो चाहिँ, तपाईँले हेरिदिनुहोस् हो। अन्त दिबु चाहिँ हेर्नु ल कति बदमास गर्छ, एकछिन हेरेन भने चाहिँ यति साह्रो बदमास गर्छ कि दिबुले चाहिँ। पर यहाँ छ दिबु चाहिँ। हो, पानी चाहिँ यस्तो खेल्छ दिबु। ओइ नानी, पानी खेल्दैछु। यस्तो गर्छ है दिबुलाई चाहिँ, एकछिन हेरेन भने चाहिँ, दिबु चाहिँ यस्तो गर्छ है, एकछिन हेरेन भने चाहिँ दिबुले चाहिँ यस्तो बदमास गर्छ कि, त्यही भएर केही गर्नु पनि पाउँदैन दिबुसँग चाहिँ, यस्तो बदमास भएको छ अहिले चाहिँ हो। अन्त अरू त के भन्नु अब, ऊ आमाले सिस्नो पनि टिपिसकेको छ, यति भएको छ, म देखाउँछु ल। ए, आमाले टिप्नु भएको सिस्नो, सिस्नो। ए, सिस्नुको यस्तो हुन्छ है, कतिजनाले त खाँदैन होला होइन, मलाई चाहिँ पुरा मनपर्छ। यस्तो हुन्छ है। अस्ति चाहिँ हामीले तल चाहिँ मुन्टा टिपेर खाएको थियो होइन, यो फुल, यो चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ यो फुल, सिस्नो फुल यस्तो हुन्छ। हुन्छ ल, खालि सिस्नो खाँदो रहेछ यो केटीले त भन्छ होला, मलाई सिस्नो पुरा मनपर्छ हो। अन्त अस्ति पनि खाएँ, दुईपल्ट खाइकन आएको तलबाट, आमाले पनि टिपिदियो। अब म र आमा खान्छु बेलुका बनाइकन हो। ल बाई बाई, अहिले भेट्छु, नभए चाहिँ अब अर्को भ्लगमा भेट्छु, बाई।